कति छिटो 35 विक पुरा भइसक्यो कि मेरो। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। म जहिले पनि बिहान थोरै नास्ताहरू खाएर खाना पकाएर चाहिँ हिँड्ने गर्छु। आजको मौसम हेर्नु यति खुलेको, यति राम्रो देखिरहेछ कि म हिँड्दा हिँड्दै बाटोमा एभोकाडो देख्छु कि अनि त्यसको पनि भिडियो खिच्छु, कति राम्रो फलेको कि कति धेरै। अनि आएर चाहिँ म खाना बनाएर गएको थिएँ, आएर चाहिँ खाना खान्छु। खाना खाइसकेपछि भाँडाहरू धोएर चाहिँ म औषधि खान्छु। औषधि खाएर अब लागेँ म आफ्नो सरसफाइ कामतिर। सरसफाइ गर्छु, बढार्ने यताउता गर्छु अनि त्यसपछि चाहिँ म पोछाहरू लगाउँछु। केही पनि भएको छैन। अरूले कति देखाउनुहुन्छ क्या टिकटकमा हात खुट्टा सुन्निएको, तर मेरो त्यस्तो सुन्निएको त केही छैन, तर बस्न उठ्न गाह्रो हुन्छ अनि दुख्न चाहिँ दुख्छ हात खुट्टा। म खाना खाइसकेपछि चाहिँ सबै काम गरेर 1-2 घन्टा जति रेस्ट गर्छु। रेस्ट गरेर उठेपछि भोक लाग्छ अनि म फुरन दाना खाएँ। 5 बजीतिर म ओट्स बनाएर खाएँ। 5 बजेपछि चाहिँ मेरो हिँड्ने काम हुन्छ। त्यसपछि म राम्रो राम्रो भ्यू लिँदै माथि माथि जान्छु कि। अनि यहाँ टेकन्डो पनि खेल्दै रहेछ नानी बाबुहरू। फर्किँदाखेरि साँझ भइसकेको हुन्छ तानसेनको व्यस्त बजार। अनि मैले थोरै सामानहरू पनि किन्नु थियो कि यहाँ हिसाब गर्दैछु कि मैले उहाँ चाहिँ कहिले पनि हेर्दैन, अनि रुममा आएर कति पऱ्यो भनेर हिसाब गर्छु कि। अनि एउटा यो खानेकुरा ल्याएको थिएँ कि यो नामै थाहा छैन, अनि त्यो खानेकुरा खाएँ। मेरो दाल तरकारी सब्जी चाहिँ धेरै जस्तो बिहानकै हुन्छ कि, अनि म त्यही बिहानकै खान्छु। आजको लागि यति नै। Thank you for watching.